नमस्कार दर्शकबिन, वाइफाई नेपालको दैनिकी समाचारमा हजुरहरूलाई स्वागत छ। म उषा बस्नेत आज पनि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित भइसकेकी छु। सुरु गरौँ आजका मुख्य समाचारहरूबाट।
सरकारले गर्यो आधा मूल्यमा सरकारी जग्गा बाँड्ने तयारी। सरकारले सरकारी जग्गाको लाल पूर्जा दिँदा अव्यवस्थित व्यवसायीले तिर्नुपर्ने राजस्वलाई करिब आधा घटाउने तयारी गरेको छ। राष्ट्रिय भूमि आयोग गठन गरेर भूमिहीन, भूमिहीन दलित र अव्यवस्थित व्यवसायी, अव्यवस्थित बसोबासीलाई जग्गा वितरण प्रक्रिया अघि बढाउने सरकार अघि बढाएको सरकारले करिब 15 महिना अवधिमा जम्मा 4400 परिवारलाई मात्रै जग्गा वितरण गरेको छ। हालसम्म 7,52,000 अव्यवस्थित बसोबासी पहिचान गरिसकेको आयोगले जग्गा वितरणको प्रगति कमजोर भएको भन्दै राजस्व घटाउने प्रस्ताव गरेको हो। भूमि सम्बन्धी ऐन 2021 ले विभिन्न सूचकहरूका आधारमा 8 देखि 200% सम्म सरकारी राजस्व तिरेर अव्यवस्थित बसोबासीले जग्गाको लाल पूर्जा लिन पाउने व्यवस्था गरेको छ। तर यही राजस्व तिर्दा गाउँघरमा चलनचल्तीमा जग्गा किने भन्दा पनि बढी महँगो देखिएकाले व्यवहारिक नभएको भन्दै कानुन संशोधनको तयारी गरेको। विभिन्न मन्त्रालय र निकायका सचिवको सरुवा। सरकारले विभिन्न मन्त्रालय र निकायहरूमा सरुवा गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले सांस्कृतिक, पर्यटक तथा नागरिक उड्डयन मन्त्रालयका विभिन्न सचिव भरतमणि सुवेदीलाई सार्वजनिक खरिद अनुगमन कार्यालयमा सरुवा गरेको छ। पर्यटनमा कोशी प्रदेशका प्रमुख सचिव दीपक काफले सरुवा भएका छन्। 2079 साल साउनमा सचिव भएका उनी पहिलो पटक सचिवका रूपमा सिंहदरबारमा प्रवेश गर्दैछन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको सिँचाइ सचिव गोपाल सिग्देल सोही मन्त्रालयको ऊर्जा सचिवमा सरुवा भएका छन्। अरू पनि केही सचिवहरू सरुवाको सूची तय भए पनि केही मिलाउनु पर्ने भन्दै विवरण सार्वजनिक गरिएको छैन। राष्ट्रपतिसँग क्रुद्ध सभामुख अदालत जान समेत भए तयार। सभामुखले शीतल निवासबाट संसदको क्षेत्र अधिकारमाथि अनुचित हस्तक्षेप भएको ठानेका छन्। राष्ट्रपतिसँग चर्को संवाद भएपछि उनी कानुन उपचार खोज्ने तयारीमा छन्। संघीय संसदको महासचिवको सिफारिस कार्यान्वयनमा ढिलाइ भएको भन्दै सभामुख देवराज घिमिरे राष्ट्रपति रामचन्द्र पौडेलसँग रुष्ट भएका छन्। संवाद गरिरहेका सभामुख घिमिरे राष्ट्रपति पौडेलमाथि थप दबाब बढाउने रणनीतिमा छन्। संविधान र कानुन अनुसार भएको सिफारिस राष्ट्रपतिले रोक्नु उचित छ, सभामुख घिमिरेले आफ्ना सम्बन्धीहरूसँग भनेका छन्। खाँडलाई 30 लाख धरौटीमा छाड्न उच्च अदालतको आदेश। न्यायाधीश कृष्णराम कोइरालाले विभिन्न 6वटा आधारहरू अघि सारेर पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई धरौटी छाड्नुपर्ने आदेश दिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतको आदेशमा रिहा हुने भएका छन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाले खाँडलाई 30 लाख रुपैयाँ धरौटी लिएर थुनामुक्त गर्ने आदेश दिएका छन्। यसअघि मङ्सिर 15 गते उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासले खाँडलाई पूर्वपक्षको लागि थुनामा पठाउने र धरौटीमा रिहा गर्ने भन्ने विषयमा निर्णय दिन सकेको थिएन। खरेलले खाँडलाई पूर्वपक्षका लागि थुनामा पठाउने राय दिएका थिए भने न्यायाधीश पौडेलले खाँडलाई 30 लाख रुपैयाँ धरौटीमा रिहा राय दिएका छन्। न्यायाधीशबीच राय बुझिएपछि उक्त मुद्दा उच्च अदालतकै तेस्रो न्यायाधीशको इजलासमा पठाइएको थियो। सोही मुद्दामा बिहिबार न्यायाधीश कोइरालाले पाण्डेको रायलाई समर्थन गरेपछि खाँड रिहा हुने भएका छन्।
विद्युत प्राधिकरणमा अवकाशको 2 दिन अघि बढुवा उपहार। नेपाल विद्युत प्राधिकरणले गत कार्तिक 24 गते 12औं तह अर्थात् उपकार्यकारी निर्देशकमा बढुवाका लागि सूचना निकाल्यो। एक सिटको लागि सूचना प्रकाशित हुनासाथ प्राधिकरणका धेरै कर्मचारीहरूले अनुमान गरेका थिए, अब विद्युत व्यापार विभागको निर्देशक 11औं तहमा रहेका प्रबल अधिकारी बढुवा भएर मात्रै सेवाबाट बिदा हुने भए। कर्मचारीको अनुमान ठ्याक्कै मिल्यो। प्राधिकरणका कर्मचारी निर्देशक वा निजले तोकेको उपकार्यकारी निर्देशक अर्थात् प्रशासन संयोजक, लोकसेवा आयोग तथा ऊर्जा मन्त्रालयका सहसचिव लगायत सदस्य रहने पदपूर्ति समितिबारे मङ्सिर 26 गते प्रतिस्पर्धीहरूमध्ये बढुवाका लागि सिफारिस गरियो। पुस 13 गते उमेर हदले अनिवार्य अवकाशमा जान लागेका अधिकारीलाई प्राधिकरणको नेतृत्वले बढुवा पुरस्कार दिएको हो। बढुवा सिफारिस भएका अधिकारी 2 दिनका लागि उपकार्यकारी निर्देशक हुँदैछन्। बारामा मृतक युवकलाई शहीद घोषणा गर्न माग गर्दै प्रदर्शन। बाराको सिमरौनगढमा प्रहरीको गोली लागेर मृत्यु भएका युवकको परिवार र आफन्तले बिहिबार प्रदर्शन गरेका छन्। बुधबार सिमरौनगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन खोजेर विरोधमा उत्रिएका प्रदर्शनकारीहरूमाथि प्रहरीले गोली चलाउँदा स्थानीय लक्ष्मी मुखियाको मृत्यु भएको थियो। बिहिबार उनका आफन्त र परिवारले मुखियालाई शहीद घोषणा गर्नुपर्ने, परिवारलाई राहत दिनुपर्ने, बुधबार नगरपालिकामा ड्युटीमा रहेका प्रहरी निरीक्षक रवि भूषण यादवलाई कारबाही गर्नुपर्ने माग राखेर जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाहिर प्रदर्शन गरेका छन्।
प्रतिवेदनमा एकरूपता ल्याउन काङ्ग्रेसका दुई महामन्त्रीबीच छलफल। महासमितिमा प्रस्तुत गर्ने प्रतिवेदनलाई एकरूपता ल्याउनका लागि काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माबीच छलफल भएको छ। महासमिति बैठकमा थापाले सांगठनिक र शर्माले राजनीतिक प्रतिवेदन पेश गर्ने जिम्मेवारी छ। काङ्ग्रेसले पुस 16 गतेदेखि 19 गतेसम्मको लागि महासमिति बैठक आह्वान गरेको छ। सांगठनिक प्रतिवेदन र राजनीतिक प्रतिवेदन लेख्यौं। हामी दुईले लेखेको प्रतिवेदनलाई एकरूपता ल्याउनका लागि छलफल गरेका हौं, महामन्त्री थापाले भने। महामन्त्रीका कामहरू संयुक्त रूपमा गरिरहेकाले प्रतिवेदनहरू पनि एकअर्कालाई दुईटाको बनाऊ भनेर छलफल गरेका हौं। प्रतिवेदन लेख्नमा समेट्ने विषय एकअर्काले सुझाव दिएका महामन्त्री थापाले जानकारी गराए। पार्किङ शुल्क सम्बन्धी काठमाडौँ महानगरको कानुन बदर, व्यापारीले आफूखुसी शुल्क लिन पाउने। सर्वोच्च अदालतले व्यापारिक कम्प्लेक्स र निजी भवनमा पार्किङ शुल्क तोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय बदर गरिदिएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक ऐन 2080 मार्फत व्यावसायिक भवनमा सेवाग्राहीले पार्किङ शुल्क तिर नपर्ने व्यवस्था गरेको थियो। त्यस्तै व्यावसायिक रूपमा पार्किङ सञ्चालन गर्नेहरूले लिन पाउने शुल्क पनि महानगरपालिकाले तोकेको थियो। मङ्सिर 20 गतेको संवैधानिक इजलासले महानगरपालिकाको आर्थिक ऐनमा रहेका यी विषय संविधानसँग बाझिएको भन्दै बदर गरिदिएको हो। यो सँगै अब व्यापारिक भवनमा सेवाग्राहीले पनि पार्किङ शुल्क तिर्नुपर्नेछ। यस्तै काठमाडौँमा व्यावसायिक रूपमा पार्किङ सञ्चालन गर्नेहरूले पनि आफूखुसी पार्किङ शुल्क उठाउन पाउने भएका छन्। मलेसियामा प्रबल र छिरिङको रजत पदक पक्का। मलेसियाको पेनाङमा जारी 34औं अन्तर्राष्ट्रिय बक्सिङ प्रतियोगितामा नेपालका प्रबल उप्रेती र छिरिङ वाङदी शेर्पा बिहिबार फाइनल प्रवेश गरेका छन्। प्रबल र छिरिङ फाइनल पुगेपछि नेपालको कम्तीमा 2 रजत पदक पक्का भएको छ। पुरुष 51 केजी तौल समूहमा प्रबलले इन्डोनेसियाका हसान बिन अजानलाई 5-0 अङ्कको आधारमा पराजित गरी फाइनलमा प्रवेश गरे। पुरुष 57 केजीमा छिरिङले सिङ्गापुरका अब्दुल वाफी बिन इड्रिसलाई तेस्रो राउन्डमा आरएससीका आधारमा हराउँदै फाइनलमा आफ्नो स्थान पक्का गरेका हुन्। थमन विक हत्याकाण्डमा प्रदेश सांसद शर्मासहित 7 जनालाई जन्मकैद, सङ्घीय सांसद महतोलाई सफाई। महोत्तरीमा 8 वर्ष अघि भएको सशस्त्र प्रहरी बलका असै थमन विक हत्या अभियोगमा जिल्ला अदालत महोत्तरीले 7 जनालाई जन्मकैदको सजाय सुनाएको छ। यही मुद्दामा प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीले भने सफाई पाएका छन्। मधेस आन्दोलनका क्रममा 2072 साल भदौ 25 गते महोत्तरीमा सशस्त्र प्रहरी बलका असै थमन विकको हत्या भएको थियो। उक्त मुद्दामा 2075 साल साउन 28 गते महोत्तरी जिल्ला अदालतमा 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। बिहिबार जिल्ला न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले अभियुक्तहरू सञ्जय कुमार शाह, प्रदीप शाह माझी, मोहन ठाकुर, अभिराम शर्मा, धर्मेन्द्र राय, रामशङ्कर मिश्र र सुरेश पाण्डेलाई जन्मकैदको सजाय सुनाएको अदालतकी श्रेष्ठदार नूतन झाले जानकारी दिएकी छिन्। पोखराको प्याराग्लाइडिङमा एकद्वार हटाएपछि विवाद सुरु, आन्दोलनमा उत्रिए पाइलट। पोखराको प्याराग्लाइडिङ उडानमा एकद्वार प्रणाली हटाएपछि विवाद उत्पन्न भएको छ। अहिलेसम्म प्याराग्लाइडिङ व्यवसायीका छाता संस्था नेपाल हवाई खेलकुद संस्था नाले शुल्क तोक्ने र पालो प्रणाली अपनाउने गर्दै आएको थियो। संस्थाले व्यवसायीलाई शुल्कदेखि आलोपालोसम्म तोकिदिने कामले सिन्डिकेट हुने र स्वतन्त्र व्यवसायको अधिकार पनि मर्ने भन्दै अहिले व्यवसायीलाई शुल्क तोक्नेदेखि उडान गर्नेसम्म अधिकार नाले सुम्पिएको छ। संस्थाले तोकिदिएको मूल्य महँगो भएको, प्रवर्धनात्मक गतिविधिमा सहयोगी नबनेको, सेवा फितलो बनेको र संस्थाले एकाधिकार जमाएको एकाथरी व्यवसायीको भनाइ थियो। डेरीको लापरवाही, दुधमा भेटियो कपाल, माटो र बालुवाका कण। उपभोक्ताका लागि दैनिक उपभोग्य शक्तिवर्धक पेय पदार्थ दुधको गुणस्तरमा डेरी सञ्चालकहरूले गम्भीर लापरवाही गरेको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको पछिल्लो उपभोक्ताका लागि बजार पठाइने दुधमा कपाल, माटो र बालुवाका कणहरू पाइएको छ। यस्तै उपभोक्ताका लागि म्याद सकिएको दुध पुनः प्याक गरेर बजारमा पठाउने गरेको पाइएको विभागले जनाएको छ। विभागका सूचना अधिकारी एवं प्रवक्ता आनन्द पोखरेलका अनुसार बिहिबार ललितपुरको मिल्क टुडे फ्याक्ट्रीमा अनुगमनका लागि विभागको टोली पुगेको थियो। उक्त अनुगमनका क्रममा म्याद सकिएर बजारबाट उठाइएको दुधका प्याकेटहरूलाई धुलो, हिलो र फोहोरसहित पुनः पास्चराइज गर्न लगिएको अवस्थामा विभागले फेला पारेको थियो। पहिलो पटक भनेर उक्त फ्याक्ट्रीलाई 3 लाख जरिवाना गरिएको छ भने अन्य यस्तै कार्य गर्ने फ्याक्ट्रीमा पनि अनुगमन गर्ने क्रममा 2-2 लाख जरिवाना गरिएको स्रोतले जनाएको छ।
हवस् त, आजको लागि समाचारहरू यति नै रहेका छन्। भोलि फेरि नयाँ नयाँ समाचारहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।